बाबाले पानी यसरी बाहिर तताउनु भएको अरे। त्यति साह्रो पनि घाम लागेको छैन है, तातो पनि भएको छैन, चिसो छ। अब भिडियो चाहिँ हामी यो सानो टनलबाट गर्छौँ। सबै अस्तिको भिडियोमा अर्कै थियो, अनि अब यसमा चाहिँ के हो भने यो भयो इस्कुस, अनि यो सबै खेसेपा भयो, यो सबै हिउँदे सिबी भनिन्छ, अहिले यत्रो भएको छ। अनि यो चाहिँ अब यिनीहरू चाहिँ अब काँक्राहरू भयो, सबै अखबरेहरू छ। अनि त्यो सानो सानो यो दुईटा चाहिँ अब हिउँदे सिबी नै हो, यो सबै अकबरे हो, अहिले सानो सानो छ, यसरी रोपेको छौँ हामीले। अनि यहाँनिर चाहिँ यो चाहिँ जिरे खोर्सानी हो, यो सानो सानो चाहिँ। अनि यो सबै लहरे गमलामा राखेको चाहिँ सबै बकुल्लाहरू हो, अहिले यत्रो यत्रो भएको छ, यत्रो यत्रो भएको छ है त। अनि यिनीहरू चाहिँ अब हाम्रो सब्जीहरू भइहाल्यो, केल सब्जीहरू। यो यसरी कोही ऊहरू जनावर नआओस् भनेर डराउनुको लागि राखेको हो त्यो। यो हाम्रो नर्मल खाने सब्जीहरू हो। यो माथि चाहिँ हामीले सबै इस्कुसको लागि राखेको, अहिले भित्र छ इस्कुस, अनि बाहिर लिएर यहाँ गोडेपछि चाहिँ यो सबै हामीले इस्कुसको लागि यसरी बनाइदिएको लहरा जाने। अनि मुनि चाहिँ सबै अब हाम्रो रायो, तोरी, धनियाँहरू, फापरहरू, यो सबै नर्मल सब्जीहरू हामीले यसरी रोपेको छौँ। अनि यो चाहिँ सब्जीहरू भयो। अनि यो चाहिँ यो त अब चिनिहाल्नुहुन्छ रायोहरू के केहरू छ होइन। यो चाहिँ हाम्रो गोदावरी फुलहरू हो, अहिले यत्रो यत्रो भएको छ, कति राम्रो फुल्छ यो फुलिसकेपछि। यो सबै गोदावरी फुलहरू हो। अनि यो चाहिँ लसुन हो, यो सबै। यो चाहिँ हामीले अब फुलहरू यहाँनिर रोपेको थियौँ, अब यो सबै बोकेर घरमा लानु लागेको, घरको हाम्रो बारीमा राख्ने हो यो सबै फुलहरू। हेर्नुहोस् त यत्रो यत्रो भएको छ। हामीले टनलभित्र राखेको थियौँ अहिलेसम्म होइन, उमारेर। अनि अब यत्रो भएपछि चाहिँ अब ठिक्क घर लाने बेला भएको छ। अनि घरको बारीमा मजाले राख्ने हो यो सबै, घरको बारीमा गमलादेखि निकालेर भुइँमा गाड्ने हो। यो टनलभित्र जाउँ है त। अब यस्तो छ अहिले यो टनल चाहिँ अप्रिलमा। सबै अकबरे खोर्सानी भयो, त्यो पेपिनो मेलन हो यो बाँकी सबै फर्सीहरू, यिनीहरू चाहिँ लौकाहरू हो। अनि यो सबै फर्सीहरूमा चाहिँ यो एउटा चाहिँ मुन्टा खाने फर्सी हो नेपालको जस्तो, अरूको चाहिँ अब मुन्टा खानु त्यस्तो मिल्दैन, तर अस्ति हामीले रोपेको थियौँ मुन्टा खाने फर्सी, अनि कतिजनाले मन पराई पनि दिनुभयो, त्यसैले हामीले यो त रोपेको छौँ, तर हामीले यहाँनिर यो त सबै अखबरेहरू भयो, तर हामीले यहाँनिर पनि मुन्टा खाने फर्सीहरू रोपेको छौँ नेपालको। यो सबै अखबरेहरू भयो। अनि हामीले यहाँनिर चाहिँ यसरी नेपालको कुविन्डो पनि रोपेको छौँ, यसरी उम्रिँदैछ। यहाँनिर हेर्नु है कति धेरै उम्रिँदैछ यहाँनिर। यो नेपालको कुविन्डो भयो, यस्तो छ। अब यो चुच्चो चुच्चोहरू चाहिँ मकैहरू हो, हेर्नुहोस्। यो टमाटरहरू हो, रोपेको यसरी उम्रेको छ। अनि यिनीहरू चाहिँ सानो सानो बेजिल हो, अनि उतापट्टि चाहिँ यिनीहरू चाहिँ तुलसीहरू हो। यिनीहरू चाहिँ सानो सानो चाहिँ बेजिलहरू हामीले रोपेको छौँ, तुलसीहरू हो। अनि यो पर मकै हो। यिनीहरू चाहिँ यहाँ चाहिँ हामीले छ्यापी र प्याजहरू यो टनलको साइडमा चाहिँ छ्यापी र प्याजहरू रोपेको छौँ। यो यसरी बाक्लो बाक्लो उम्रेको चाहिँ अब छ्यापीहरू भयो। अनि यो पर यसरी सिङ्गल पातलो पातलो यिनीहरू चाहिँ प्याजहरू भयो। अब यहाँभित्र जाउँ है त हामीहरू। के छ भने यो हाम्रो चुचे करेला भयो, यिनीहरू चाहिँ ब्रोड बिन्सहरू भयो, यत्रो यत्रो भएको छ अहिले, भित्रै छ अहिले पनि स्टिल। अनि यो बट्टा बट्टामा यसरी पाँचवटा चाहिँ हामीले घिरौलाहरू रोपेको छौँ है त। घिरौलाहरू चाहिँ यत्रो भएको छ अहिले चाहिँ भित्रै छ, यसरी नै यत्रो यत्रो भएको छ घिरौला। यिनीहरूमा चाहिँ घिरौलाहरू छ। बन्द गरिदिन्छु अनि तातो भइरहेको छ। तपाईँलाई म यता लान्छु। यसमा चाहिँ हामीले टमाटरहरू रोपेको छौँ यसरी, यो यसरी खुल्छ, यस्तो छ यहाँभित्र चाहिँ। यो चाहिँ हाम्रो दुङदुङ्गे हो, यत्रो भएको छ। यहाँनिर हामीले हाम्रो भालु सिस्नो रोपेको छौँ, अहिले यत्रो यत्रो भएको छ। यो त कत्रो ठुलो हुन्छ अब यो अरू बढ्नु थालेपछि, अब वेदरहरू पनि राम्रो हुन थालेको छ नि त। अनि यो हाम्रो अर्को टनलको छेउमा चाहिँ हामीले यसरी केल सब्जी रोपेको छौँ, कति धेरै हेर्नुहोस्। अब यो हामी चाहिँ अर्को टनलभित्र पसौँ है त।
फर्सी,
फर्सी,
घिरौला,
घिरौला, साइली सागहरू यसरी रोपेको छौँ हामीले, बिउ पकाएको छौँ।
साइली सागको बिउ, बिउ पकाएको है त्यो चाहिँ। घिरौला र तुलसी बेजिलको बिउ छ, तितेबीको बिउ छ, त्यो चाहिँ धनियाँ,
यो सबै धनियाँ हो,
त्यो गमलाको सेतो गमलाको लामो बोजो,
बोजो।
अनि यो काँक्रा हो, यो मसिनो,
यो हेर्नुहोस् त फुलतरुल यत्रो फुलिसकेछ, यस्तो भएको छ फुलतरुल।
त्यो मुला तल त्यत्रो त्यत्रो भएको छ
हाम्रो मुलाहरू हेर्नुहोस् त हुर्किसकेको छ।
अकबरे,
अकबरेको बजार हो।
यो पेपिनो मेलन है।
अनि त्यो चाहिँ पेपिनो मेलन, यिनीहरू चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो टिमुर हो, हेर्नुहोस् यत्रो भएको छ। अब पछि फलेपछि पनि देखाउँछौँ कत्रो हुन्छ भनेर। हामीले यही साल पहिलोचोटि रोपेको हो टिमुर। त्यो चाहिँ हाम्रो सब्जीहरू। अब म तपाईँहरूलाई के देखाउन चाहन्छु आज चाहिँ भने, हामीहरू खास गरी यसमा यो काठको यो बक्सभित्र चाहिँ हामीले सबै मलहरू यसरी राख्छौँ, यहाँनिर थुपार्छौँ। अनि यसरी ठुल्ठुलो टायर्सहरूले थिचेर राख्छौँ, किनभने फेरि जनावरहरू आएर खोदालिदिन्छ भनेर यसरी हामीले ब्लक गरेर राखेको छौँ। तर हामी मलहरू चाहिँ यहाँनिर स्टोर गर्छौँ, कम्पोस्ट, हाम्रो नेचुरल चिजहरू। त्यसपछि हामीले त्यो मल चाहिँ 2-3 महिनामा 6 महिनामा गरेर निकाल्दै यसरी हामीले त्यो मल चाहिँ यहाँनिर राख्छौँ। अनि अब फेरि जनावरहरू आउँछ, त्यस कारणले गर्दा यस्तो छ यहाँभित्र चाहिँ, यो उचाल्नै सकिँदैन, तर यसरी चलाउँछौँ। अनि हामीले यसरी खन्दै जति चाहिन्छ होइन निकाल्दै गर्छौँ। अनि अहिले यहाँ चाहिँ यति धेरै थुपारेर राखेको छौँ। यता चाहिँ अब म तपाईँहरूलाई पुरै मेरो गार्डन यसरी बाहिरबाट टुर देखाउँछु त, यसरी बाहिरबाट हेर्दा कस्तो देख्छ भने। कति राम्रो घाम लागेको छ हेर्नुहोस्, यस्तो छ। त्यसैले अघि देखाएको केल सब्जीहरू यता छ। यो हाम्रो टनल भयो, यहाँभित्र हामीले त्यो खुर्सानीहरू अकबरीहरू छ। अनि यो अर्को टनलमा पनि हामीले खुर्सानी, फर्सीहरू, मुन्टाहरू राखेको छौँ। यो हाम्रो मल राखेको भइहाल्यो, उताबाट मल राख्यौँ। यहाँभित्र चाहिँ हाम्रो इस्कुसहरू यहाँ चाहिँ, अनि हाम्रो यहाँनिर यसको छेउमा चाहिँ यसरी सब्जी रोपेको छौँ। यो भइहाल्यो सब्जीहरू, त्यो माथि त्यो पछि इस्कुसको लागि। अनि उता पर हाम्रो लसुनहरू राख्ने, लसुनहरू रोपेको भयो, यिनीहरू भयो होइन। अनि यतापट्टि पनि म तपाईँलाई देखाउँछु हाम्रो बारीमा, तर त्यहाँ चाहिँ अहिले हामीले तयारी मात्रै गर्दैछौँ। यो हाम्रो फेभरेट धनियाँ भइहाल्यो। अनि मम्मीले जहिले यहाँनिर हरेक साल यो सबै लहरा जाने हाम्रो सिबी बोडीहरूको लागि राख्नुहुन्छ यसरी।
यो सबै केराउ हो, यो केराउहरूको लागि यो लहरा जाने राख्नुभएको हो। यहाँ चाहिँ सबै फर्सी रोप्नुको लागि हामीले छुट्याइराखेको छौँ। उयो चाहिँ केराउहरू भयो। अब यो चाहिँ सिबीहरू छ, यसरी हेर्नुहोस् त, चाहिँ सिबीहरू छ, अनि यस्तो छ। अनि त्यो रुख पनि कति राम्रो देखेको छ, सबै सेतो राम्रो फुलिरहेछ अप्रिलमा। यो चाहिँ हेर्नुहोस् त हाम्रो पियर फलेको, पियरको फुलहरू फलिरहेछ। अब यसबाट मजाले फुल्छ जस्तो छ, कति राम्रो देखिरहेछ। अनि यो माथिबाट म मुनिसम्म देखाउँछु। यो चाहिँ हाम्रो बाँसको रुख हो, जसबाट हामीले डालोहरू पेङ्गोहरू बनाउँछौँ। हेर्नुहोस्, हाम्रो पिपाहरू पनि तङ्बाको लागि चलाउँछौँ हामीले यसरी। यो बारीमा चाहिँ के देखाउन चाहन्छु भने हाम्रो आलुहरू हेर्नुहोस्, हामीले आलु खनेर रोपेको थियौँ यसमा। अहिले कत्रो भएको छ भने म तपाईँलाई देखाउँछु नि त। यसरी हरियै आइसकेको छ कति छिटो। अस्तिको भिडियोमा देख्दै हुन्थ्यो अलिकति सानो सानो थियो, अहिले हेर्नुहोस् त कत्रो कत्रो भइसकेको छ। को आलु यत्रो भइसकेको छ है। हाम्रो अप्रिल 7 मा हाम्रो आलुको अपडेट। अस्तिको भिडियो चाहिँ मार्चको होला, प्लिज कन्फ्युज नहुनु होला। मार्चमा पनि यति मात्र भएको छ भन्नुहुन्छ होला, तर खास गरी त्यो मार्चको मैले अप्रिलमा ढिलो हालेर त्यस्तो भएको। तर यो हेर्नुहोस् त, अहिले अप्रिलमा चाहिँ हाम्रो आलुहरू यस्तो छ। हाम्रो के भन्छ, आल्चा भन्छ कि के भन्छ, आल्चाको रुख हो, कति राम्रो फुलेको छ। अब समरमा त्यसकै मुनि बसेर त्यही खानुपर्छ। आल्चा हो कि आलु बखरा खै के हो, प्लम भन्छ। यसरी राखेको छौँ। अनि हामीले पहिला त मकै रोपेको थियौँ, अहिले त्यस्तो छ है त। अनि यो चाहिँ यस्तो छ, यो हाम्रो अलटमेन्ट हो, यस्तो छ। कति राम्रो घाम पनि लागेको छ हेर्नु त, 5 बजिसकेको छ र पनि तातो पनि छ अनि राम्रो छ। हस् त आजको लागि चाहिँ यति नै। अब म छिटै अर्को भिडियो लिएर आउनेछु यही अप्रिलमै, त्यो चाहिँ अब मैले तपाईँलाई देखाउनै पर्ने हुन्छ, त्यसैले म छिटै आउनेछु। त्यतिन्जेलसम्मको लागि प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिइराख्नु होला, नबिर्सिनु होला। अनि त्यसपछि हाम्रो भिडियोजहरू पनि तपाईँले देखिहाल्नुहुन्छ, त्यस कारणले गर्दा त्यो राम्रो हुन्छ। त्यसैले अब म अर्को भिडियो लिएर छिटै आउनेछु। त्यतिन्जेलको लागि बाई बाई।